हिजो इकोनोमिक्सको क्लासमा एकजना एस्पायरेन्ट्सले प्रश्न छोड्नु भएको रहेछ, सर म हरेक टाइम राम्रो गर्छु तर मसँगै किन नराम्रो हुन्छ? सो राम्रो गर्ने मान्छेसँग अलवेज म नराम्रो भएको देख्छु किन भनेर प्रश्न छोड्नु भएको रहेछ। अब यस्तो चाहिँ हुँदैन है। बेसिकली तपाईँले के बुझ्नुपर्छ भने संसारमा दुईटा मेजर अब्जेक्टिभ हुन्छन् पिपलहरूको, या त मटेरियलिस्टिकतर्फ या त स्पिरिचुअलतर्फ। अब तपाईँको जीवनमा एम के हो पहिला त्यो डिसाइड गर्नुहोस्। इफ लाइफमा मटेरियलिस्टिक अचिभमेन्ट गर्ने हो भने त्यस्तो केसमा जुन तपाईँले हेल्प भन्दै हुनुहुन्छ त्यसले तपाईँलाई मल्टिप्लायर इफेक्ट चाहिँ गर्दैन। उदाहरणका निमित्त let's say तपाईँको पकेटमा 1000 रुपिज छ हैन, तपाईँलाई अर्जेन्ट चाहिएको छ, तर तपाईँले एउटा यस्तो मान्छे देख्नुभयो जुन मान्छेको निड तपाईँभन्दा बढी छ एन्ड तपाईँलाई दया लाग्यो र तपाईँले त्यो 1000 झिकेर त्यो मान्छेलाई दिनुभयो। अब don't expect कि यो 1000 को तपाईँलाई मल्टिप्लायर इफेक्ट होला 5000, यता तपाईँ त समस्यामा परिहाल्नुभयो जुन तपाईँको पनि निड थियो। सो अब यो सिचुएसनमा तपाईँको मटेरियलिस्टिक लाइफ त डिफिकल्ट भयो हेल्पको कारणले गर्दाखेरि। त्यही भएर मोस्ट अफ the time पिपललाई के लाग्छ भने जहिले पनि हामी राम्रो गर्छौँ भने हामीसँग नराम्रो किन हुन्छ? यो नराम्रो भएको होइन, एक्चुअलमा तपाईँको यो म्याथमेटिक्स त हो नि होइन, यो this is a simple math. तपाईँले 1000 थियो अर्कोलाई दिनुभयो, अब 1000 को तपाईँलाई सर्टेज भयो। अब तपाईँले त्यो 1000 दिएको कारण तपाईँले मल्टिप्लायर इफेक्ट हुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने त्यस्तो हुँदैन इन मेटेरियलिस्टिक वर्ल्ड। अब तपाईँको साँच्चीकै मेटेरियलिस्टिक वर्ल्डको अचिभमेन्ट हो भने त्यस्तो केसमा तपाईँले त्यो हेल्पलाई बिजनेस बनाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि पैसा दिनुभन्दा अगाडि भिडियो खिच्ने होइन, फोटो खिच्ने, अनेक कुराहरू सेयर गर्ने, यो सबै गरेर चाहिँ तपाईँले अब 1000 को चाहिँ मल्टिप्लायर इफेक्ट पनि गर्न सक्नुहुन्छ मेटेरियलिस्टिक वर्ल्डमा। अब त्यो शब्द हेल्प भन्ने चाहिँ हुँदैन। तर अर्को मार्ग हुन्छ श्रेयको मार्ग। अघि मैले भनेको मेटेरियलिस्टिक प्रेयको मार्ग भयो। अब श्रेयको मार्गमा के हुन्छ त? सो तपाईँले कुनै पिपललाई 1000 रुपिज दिनुभयो भने अब तपाईँले स्पिरिचुअल अचिभमेन्ट चाहिँ गर्नुभएको हो यो केसमा। त्यही भएर कृष्णले भन्नुहुन्छ भागवत गीतामा, कर्म गर फलको आशा नगर हैन। सो this is why अब उता तपाईँले मेटेरियलिस्टिक अचिभमेन्टको लागि तपाईँले गर्दै हुनुहुन्छ भने त्यस्तो मल्टिप्लायर इफेक्ट हुँदैन है, स्योर कुरा हो, त्यो सिम्पल म्याथ हो। यदि तपाईँले कसैलाई दिनुहुन्छ भने तपाईँको घट्छ नै हैन। तर अब त्यसलाई नै बिजनेसमा कन्भर्ट गर्नुहुन्छ भने फेरि मेटेरियलिस्टिक वर्ल्डसँग म्याच खायो कि त्यो हेल्प भन्ने पनि अब हेल्प शब्द भएन, त्यो पनि बिजनेस भयो। एन्ड then यता ठिक्क मेटेरियलिस्टिक वर्ल्डलाई पर्फेक्ट भयो। अब यो हेल्प भन्ने कहाँ जान्छ त? स्पिरिचुअल वर्ल्डमा जान्छ। So if you trust in spiritual things, if तपाईँको अब्जेक्टिभ स्पिरिचुअल अचिभमेन्ट हो भने त्यो केसमा चाहिँ फेरि त्यसले ठुलो भूमिका चाहिँ खेल्छ। Thank you so much.